अध्यादेशबारे निर्णय लिएर तत्काल मन्त्रिपरिषदलाई पूर्णता दिन प्रधानमन्त्रीलाई सत्तारुढ दलको आग्रह। विद्यार्थीलाई पुनः अध्ययनका लागि चीन जाने व्यवस्था तत्काल मिलाउन संसदीय समितिको सरकारलाई निर्देशन। सोमालियामा राष्ट्रपति भवन अगाडि आत्मघाती विस्फोट, कम्तीमा 7को मृत्यु। सत्तारुढ गठबन्धनले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएर तत्काल मन्त्रिपरिषद विस्तार गर्न प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेको छ। अब एक दुई दिनमै सरकारले पूर्णता पाउने दावी पनि गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्तारुढ दलको बैठकमा नेताहरूले सरकारलाई पूर्णता नपाउँदा गलत सन्देश गएको भन्दै केही दिनभित्रै मन्त्रिपरिषद विस्तार गर्नुपर्नेमा जोड दिएका हुन्। दल विभाजनका लागि सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधेयक ल्याउने भन्ने विवाद हुँदा सरकारले नै पूर्णता पाउन नसकेको हो। अध्यादेश कायम रहँदासम्म मन्त्रिपरिषद विस्तार गर्न नहुने अडान जनता समाजवादी पार्टी जसपाको रहेकाले सरकारले पूर्णता पाउन नसकेको हो। उक्त अध्यादेश भने 23 भदौमा प्रतिनिधि सभामा टेबल गरिएको छ। अध्यादेशको टुङ्गो गरेर सरकारको काम कारबाही चुस्त बनाउन नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मा दिएका हुन्। बैठकमा प्रधानमन्त्री देउवाले भने मन्त्री बन्नेहरूको नाम नेताहरूसँग माग्नु भएको थियो। हाल सरकारमा सत्ता नेतृत्वकर्ता नेपाली काङ्ग्रेसका तर्फबाट 4 तथा माओवादीका तर्फबाट 2 जना मात्रै मन्त्री छन्। मन्त्री नहुँदा मन्त्रालयको काममा असर परेको कर्मचारीहरूले बताइरहेका छन्। संसदीय समितिले अलपत्र परेर बसेका विद्यार्थीलाई पुनः अध्ययनका लागि चीन जाने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकले कोरोना भाइरसका कारण चीनबाट फर्किएर अलपत्र अवस्थामा बसेका विद्यार्थीहरूलाई तत्काल कूटनीतिक पहल गरी पुनः अध्ययनको लागि चीन पठाउने आवश्यक व्यवस्था मिलाउन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। परराष्ट्र मन्त्रालयसँग आवश्यक समन्वय गरेर कूटनीतिक पहल गरी अलपत्र परेका हजारौं विद्यार्थीलाई पुनः अध्ययनका लागि चीन पठाउने व्यवस्था तत्काल मिलाउन सरकारलाई निर्देशन दिएको समितिकी सभापति जयपुरी घर्ती मगरले जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यले चीनमा अध्ययनका लागि पुनः जान नपाएका विद्यार्थीको समस्या तत्काल समाधान गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। यही असोज 11 गतेदेखि काठमाडौं जिल्लामा 18 वर्षमाथिका सबै नागरिकलाई कोभिड–19 विरुद्धको खोप दिइने भएको छ। 3 दिनसम्म चल्ने खोप कार्यक्रम अन्तर्गत 18 वर्ष माथिका सबै नागरिकलाई भेरोसेल खोपको पहिलो डोज दिइने स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले जानकारी दिनुभयो। खोप प्रदान गर्न काठमाडौँका 12वटै पालिका र 7 अस्पतालमा केन्द्र तोकिएको छ। खोप लिनेले अनिवार्य अनलाइन फारम भर्नुपर्ने स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 834 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 1279 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8589 जनामा आरटीपीसीआर परीक्षण गरिएकोमा 730 जनामा पोजिटिभ देखिएको छ भने 5147 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 104 जनामा पोजिटिभ देखिएको जनाएको छ। पछिल्लो 24 घण्टामा कुल 13,736 नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 17,813 जना होम आइसोलेसनमा, 1329 जना संस्थागत आइसोलेसनमा, 368 जना आइसियुमा र 120 जना भेन्टिलेटरमा रहेका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, झापा, काठमाडौँ, भक्तपुर, ललितपुर, मकवानपुर, कास्की र रूपन्देही रहेका छन्।
सोमालियाको राजधानी मोगादिसुमा आत्मघाती कारबम विस्फोट हुँदा कम्तीमा ७ जनाको मृत्यु भएको छ। राष्ट्रपति भवन नजिकै गराइएको विस्फोटमा कैयौं घाइते भएका छन्। सोमालियाका राष्ट्रपति र प्रधानमन्त्रीले विमानस्थलतर्फ जान प्रयोग गरिने सडकको चेकपोइन्टमा उक्त विस्फोट गराएको हो। आक्रमणकारीले राष्ट्रपति भवनमा जाँदै गरेकाहरूलाई लक्षित गरी विस्फोट गराएको र घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतक संख्या बढ्ने त्यहाँका पुलिस अधिकारीहरूले बताएका छन्। मारिनेहरूमा वरिष्ठ सैनिक अधिकारी र उनीहरूका परिवार भएको जनाएको छ। सोमालियामा सरकार फालेर इस्लामिक राज्य स्थापना गर्न हिंसात्मक गतिविधि गर्दै आएको अल शबाब नामको आतंककारी संगठनले विस्फोट गराएको विश्वास गरिए पनि त्यसमा अलकायदाको पनि संलग्नता रहेको हुन सक्ने आशंका गरिएको छ। सन् 2011 सम्म राजधानी मोगादिसुमै कब्जा जमाएको अल शबाबलाई अफ्रिकन युनियन सम्बद्ध सेनाले विस्थापित गरेको थियो। अध्यादेशबारे निर्णय लिएर तत्काल मन्त्रिपरिषदलाई पूर्णता दिन प्रधानमन्त्रीलाई सत्तारुढ दलको आग्रह। विद्यार्थीलाई पुनः अध्ययनका लागि चीन जाने व्यवस्था तत्काल मिलाउन संसदीय समितिको सरकारलाई निर्देशन। सोमालियामा राष्ट्रपति भवन अगाडि आत्मघाती विस्फोट, कम्तीमा 7को मृत्यु।